र तपाईहरुको आयोजनाको लागि धन्यवाद भन्ने अवसर प्राप्त भएको छ। म आयोजक महेशजी प्रमुख र अन्य पदाधिकारी साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। यहाँ जेसीजको एउटा यो पटकको नयाँपन के रह्यो भने नेपालमा जेसीज अभियानको सुरुवातकर्ता त्यसका संस्थापक अध्यक्ष, मैले अघि नै भने नेपाली राजनीति र कूटनीतिक क्षेत्रका एउटा मूर्धन्य व्यक्तित्व डाक्टर भेषबहादुर थापासँगै म उपस्थित हुने र तपाईहरुलाई शुभकामना दिने भनेको यो चाहिँ फेरि मेरो लागि पहिलो अवसर हो। योभन्दा अगाडिका दुईटामा त्यो अवसर प्राप्त भएको थिएन। मलाई त्यसले पनि विशेष खुसी र गर्वको महसुस भएको छ। र मैले यो तीनटा अधिवेशनमा प्रमुख अतिथिको रूपमा तपाईहरुको अगाडि उपस्थित भएर उद्घाटन गर्दै गर्दा तपाईहरुका अभिव्यक्तिहरू, तपाईहरुले कार्यक्रम सञ्चालन गर्ने विधिहरू, तपाईहरुको मुख्य नारा र उद्देश्य हेर्दा एउटा युवाहरूमा नेतृत्व विकास, व्यक्तित्व विकास, समाज र राष्ट्रप्रति केही गरी छाड्ने सङ्कल्पको विकास गर्न तपाईहरुले जस्तो विधि अपनाउनु भएको छ, म निकै नै आकर्षित भएको छु। त्यसकारण जेसीले बोलाउनु भयो भने म जहिले पनि आउने जस्तो भइसकेँ। हुँदा हुँदा म पनि जेसीले हुँ के अरे जेसी नै हुँ जस्तो लाग्न थालिसक्यो। तिन तिन पटक बोलाउनु भयो, उद्घाटन गरेको छ, कुरा सुनेको छ, तपाईहरुको नेतृत्व हस्तान्तरण गरेको तरिका सबै हेर्दा बडो सहज र सौहार्दपूर्ण ढङ्गले वस्तुवादी भएर वैधानिक तरिकाले तपाईहरुले काम गर्नुभएको छ र युवाहरूमा देशभरि नै एउटा शिक्षा, एउटा उत्प्रेरणा, मुख्यतः जस्तो राइज टु लिड, नेतृत्व गर्न जाग भन्ने खालको, नेतृत्वको लागि तयार हो भन्ने खालको जुन तपाईहरुको मुख्य मन्त्र जस्तो मैले बुझेँ, त्यो देशको लागि धेरै नै महत्त्वपूर्ण छ। कैयौँ विद्वानहरूले भनेका छन्, यो संसार तपाईहरुको हो, संसार हाम्रो पनि हो, तर अन्तिम विश्लेषणमा संसार तपाई युवाहरूकै हो। हामी जीवनको उत्तरार्धतिर आइपुगेका मान्छेहरू, हाम्रो आशा भरोसा तपाईहरूमाथि नै छ भनेर भनेका छन् धेरै विद्वानहरूले, अन्तर्राष्ट्रिय दार्शनिकहरूले पनि। र मैले पनि यो कुरा पटक पटक आजकल स्मरण गर्ने र युवा साथीहरूलाई सम्झाउने मैले जमर्को गर्ने गरेको छु। नेपाल हाम्रो हो, तपाईहरू हामी सबैको हो, तर अन्तिम विश्लेषणमा तपाई युवाहरूकै हो, किनकि तपाईहरू उदाउँदो सूर्य जस्तो हो। त्यसकारण तपाईहरूले यो देशलाई धेरै चिज योगदान गर्न सक्नुहुन्छ, गर्नुपर्छ र जे चिजले त्यसको निम्ति आवश्यक पर्ने अनुशासन, सभ्यता, सङ्कल्पको एउटा वातावरण, एउटा मानसिकता बनाउने र त्यस खालको तालिमद्वारा हजारौं हजार युवाहरूलाई समाजका विभिन्न क्षेत्रमा योगदान गर्नको लागि उत्प्रेरित गर्ने जो भूमिका खेल्नु भएको छ, त्यो धेरै नै महत्त्वपूर्ण छ। म तपाईहरूलाई फेरि पनि बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। र मैले यसो भन्दै गर्दा म आफैलाई फर्केर हेर्दा म कसरी आज यो स्थानमा, यो भूमिकामा देशको म आएँ भनेर हेर्दा चाहिँ म यदि जति बेला म जवान थिएँ त्यति बेला युवाहरूको नेता नभएको भए, युवाहरूको अध्यक्ष नभएको भए, म पनि युवक सङ्गठनको एउटा संस्थापन गर्ने संस्थापक अध्यक्षभित्रै थिएँ म पनि। म यदि युवाहरूको संस्थापक अध्यक्ष नभएको भए र मैले हजारौं युवाहरूलाई एउटा उद्देश्यको निम्ति अभिप्रेरित, उत्प्रेरित गर्ने, शिक्षित प्रशिक्षित गर्ने र एउटा अभियान चलाउने दायित्व मेरो काँधमा त्यति बेला नआएको भए, जति बेला म 25-26 वर्षको युवा थिएँ, म आज जे छु त्यो हुन्थ्यो कि हुँदैन थिएँ भन्यो भने बडो हाइपोथेटिकल प्रश्न जस्तो लाग्छ।
तर यो हाइपोथेटिकल प्रश्नभित्र एउटा हिस्टोरिकल मर्म चाहिँ रहेको महसुस मलाई हुन्छ। यसमा त विभिन्न विचार, विभिन्न मत, विभिन्न बहस हुन सक्छ, त्यो अलग कुरा, म त्यतापट्टि भन्न खोजेको होइन। तर एउटा युवा नेतृत्व तयार गर्ने र राष्ट्रको निम्ति, जनताको निम्ति र मानव जातिकै निम्ति केही गर्ने सङ्कल्पको दृष्टिकोणले तपाईँ जेसीहरूले लिएको र मैले त्यति बेला लिएको सङ्कल्पमा म समानता नै पाउँछु। भलै दार्शनिक विचार राजनीतिमा फरक हुन्छ, तर केही गर्ने सङ्कल्पको दृष्टिकोणले हामी एउटै सङ्कल्प र एउटै प्रतिबद्धतामा रह्यौँ। र अहिले देशको जे जस्तो परिस्थिति छ, हामी लामो संघर्ष, लामो प्रक्रिया, झन्डै 7 दशकपछि देशमा एउटा राजनैतिक स्थिरता र स्थायित्वको वातावरण राजनैतिक सहमतिबाट हामीले कायम गरेको आजको परिस्थिति हो। यसबीचका कामका बारेमा विभिन्न टीका टिप्पणी छन्, जनगुनासोहरू पनि छन्, त्यो मैले पनि सुनेको छु। तर एउटा के कुरा सत्य हो भने आजको राजनैतिक परिस्थिति भनेको देशका सबै प्रमुख राजनैतिक शक्तिहरू मिलेर पैदा गरेको परिस्थिति हो। यहाँ कोही सत्ता पक्ष छैन, यहाँ कोही प्रतिपक्ष छैन। सबै देशका राजनीतिक प्रमुख शक्तिहरू मिलेर संविधान बनाउने, मिलेर शान्ति कायम गर्ने, मिलेर लोकतान्त्रिक निर्वाचन गर्ने र जनताको अभिमत अनुसार शासन गर्ने, शान्तिपूर्ण र प्रतिस्पर्धाको वैधानिक तरिकाबाट यो तरिका हामी सबैको साझा सहमति र समझदारीबाट कायम गरेको परिस्थिति हो। र यो परिस्थितिलाई बिग्रिन नदिनको लागि पनि हाम्रो कहीँ न कहीँ सबैको साझा दायित्व छ। हामीले राष्ट्रको विकास र समृद्धि आजको मुख्य आवश्यकता भनेका छौँ। हाम्रो संविधानले सामाजिक न्याय सहितको समृद्ध समाजको, एउटा समाजवादी समाजको परिकल्पना गरेको छ र त्यो परिकल्पनामा हामी सबै सहमत पनि छौँ। त्यसकारण हामी सबैको दायित्व बन्छ यो लामो मेहनतपछि, लामो त्याग तपस्यापछि प्राप्त भएको राजनीतिक स्थायित्वलाई भत्किन नदिउँ, यसलाई हामी सबै मिलेर जोगाउँ र नेपाली जनताको विकास र समृद्धिको आकांक्षालाई सम्बोधन गर्न हामी सबैले आफ्नो ठाउँबाट सकारात्मक र रचनात्मक योगदान गर्ने सङ्कल्प गरौँ। मलाई लाग्छ अहिले तपाईँहरूको जेसीजको यो 46औं राष्ट्रिय महाधिवेशनले दिने कुरा पनि एउटा सुखी, समृद्ध र सभ्य समाज निर्माणमा अगाडि बढ्ने कुरा नै हो। व्यवधानहरू छन्, अप्ठ्याराहरू छन्, सहज सजिलो चाहिँ काम यो पक्कै पनि होइन। तर तपाईँ युवाहरूले सङ्कल्प गर्नुभयो र हामी सबै मिलेर अगाडि जाने प्रतिज्ञा गर्यौँ भने त्यो फेरि नेपालको लागि निकै छिटो गतिमा विकास निर्माण र समृद्धि अगाडि बढ्न सक्ने प्रचुर सम्भावना पनि छ। अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति, हाम्रा छिमेकीहरूको विकासको स्थिति, हामीले पैदा गरेको राजनैतिक वातावरण र विकासको निम्ति लिएका सङ्कल्पलाई हामीले ध्यान दियौँ भने त्यो चाहिँ महत्त्वपूर्ण कुरा हामी हासिल गर्न सक्छौँ। र अहिले हाम्रो कोसिस त्यतैपट्टि छ। किन नेपालको भूराजनैतिक अवस्थितिका कारण, यसको भूराजनैतिक संवेदनशीलताको कारण धेरै ठुल्ठुला अन्तर्राष्ट्रिय विश्व शक्तिहरूको नजरमा नेपाल पर्छ, परिराखेको छ। अहिले झन् हामीले कायम गरेको मौलिक प्रकृतिको शान्ति प्रक्रिया, शान्ति सम्झौता, लोकतान्त्रिक ढङ्गले संविधान सभाबाट बनाइएको समावेशी संविधान, लोकतान्त्रिक संविधान अनि लोकतान्त्रिक निर्वाचन र विकासको निम्ति हाम्रो पहल, यो सबै कारणले एकातिर, अर्कोतिर हामी आफैले मेहनत गरेर कायम गरेको राजनैतिक स्थायित्व, यो पक्ष सबैलाई सहज लागेको छ भन्ने कुरा होइन, हुँदैन पनि। किनभने हामी एसियाका दुईटा विशाल छिमेकीको बीचमा हुनुको नाताले त्यो दुईटै छिमेकी अन्तर्राष्ट्रिय।